कहाँ हिँडेको पल्पसा? म सोमबारे। बिग फ्यान हो पल्लु पनि देखिँदैछ त पल्पसा त।
ए हटाउनु।
नमस्ते everyone, hope you guys are fine. So आज चाहिँ धेरै दिनपछि ब्लग बनाउँदैछु होइन। सो बाइक बिग्रेर ब्लग बनाउनु पाएको थिइनँ, अनि त्यही भएर आज चाहिँ ब्लग हुन्छ केटिएम ड्युक 200मा। अनि के के छ त्यसको प्रब्लम पनि भन्नेछु। सो थोरै थोरै इन्फर्मेसन दिनेछु। सो के कस्तो लाग्छ हेर्नु होला। सो अब सिधै गोप्रोमा जाउँ होइन, जाउँ। यो मेरो बाइक चाहिँ अहिले यस्तो छ, किनकि अहिले धेरै भयो नदुखो, यसलाई नचलाएको, यसको समस्याहरू पनि निकै छ। क्लच प्लेटहरू पनि फेरेको छैन होइन अहिले चाहिँ। रेकर्ड भइरहेछ। सो त्यही हो, अब यसलाई हल्का कुदाउनु पऱ्यो भनेर गरेको। सो यो चाहिँ मैले नयाँ किनेको थिएँ धरानमा केटिएमको, यो फोहोर भएर यो अलिक लामो पनि छ, यो अलिक ए उस्ता छ क्या हो, अलिक छोटो रहेछ, फोहोर भएको त्यो। ए के हो यो, यसलाई त फ्याँकिदिउँ है। ल जा, यसलाई यहीँ राखिदिउँ। नयाँ भयो या कस्तो देखेछ भन्नु होला। यो चाहिँ राखिदिउँ यतै। सो अहिले म अब तपाईँहरूलाई मेरो बाइकको थोरै डिटेल्समा भन्छु होइन, के प्रब्लम छ भनेर। पहिला बाइकलाई निकालौँ है, कताबाट निकालौँ। बाइक चाहिँ निक्ल्यो होइन, बल्ल बल्ल। अलिक अप्ठ्यारो छ क्या यतापट्टि, कोप्चे कोप्चे छ, कस्तो अप्ठ्यारो यस्तोबाट सानो भएर छ। ढुङ्गाले चाहिँ स्ट्यान्डमा लाउनुपर्छ, ढुङ्गा स्ट्यान्ड ऊ छ क्या, सानो छ, होल्डिङ चेक पनि। र यसलाई अब स्टार्ट गरेर हेरौँ के कस्तो हुन्छ है। लामो सेल्फ हान्छ यसले चाहिँ, यसको सेल्फ मोटर यहाँ हुन्छ होइन। सो यो चाहिँ बिग्रिएको छ, अब यसलाई फेर्नु चाहिँ 4000 राख्छ अरे, अनि त्यसपछि पैसा छैन मसँग। क्लच प्लेट फेर्ने हो, अनि यो मोबाइल सोबाइललाई टपअप गर्ने। सो त्यही हो यसको अहिलेको काम चाहिँ। सर्भिसिङ गर्नुपर्ने छ, शुक्रबार शनिबारतिर हुन्छ होला। यता स्टार्ट भयो। ल गाइस, अब स्वर कस्तो छ? स्वर चाहिँ मिठै छ। यसलाई नकुदाएको पनि टन्न भइसक्यो। यी माकुराको जाल केले पुछ्थ्यौँ ल हौ यसलाई। यता केही छ सामान, हल्का पुछ्दिउँ है, केही पाएन पुछ्ने पनि मोजाले पुछ्दैछु। उफ, यो त झन् फोहोर भयो त हौ। हट नपुछौँ। जय शम्भु। ए गियर कतिको तान्दो रहेछ, धेरै पछि है केटिएम डुकमा भ्लग। जिक्सर त्यहीँ छ। आमामा। आएस। ऐ कता ल सोमबारे बजार है, चहल पहल यस्तो सोमबारेको। हाम्रो पसल त्यहाँ छ। कहाँ जाउँ त म? ग्यारेज होइन, उता जानुपर्छ। तान्दै तान्दैन यसले। कतिमा छ? 27, 28, 29 अड्क्यो। ल नयाँ दिन नयाँ सुरुवात। अहिले ठ्याक्क बजेको होइन, 3:32 भएछ गाइजहरू। ए 24। अनि म चाहिँ मिठो केटिएममा छु। ए यो नयाँ हो, कस्तो देखेछ भन्नु होला। अहिले के को सिजन छ? उको धानको सिजन छ। धान चाहिँ सबले अहिले निकालिरहेछ।
धानहरू गोडिरहेछ, गोड्ने भन्नाले के पो पछार्नु पर्यो क्या धानलाई चाहिँ, उस पछारेपछि मात्र धान निक्लिन्छ नि त। त्यही हो। के हो स्पिड कुद्न हौ कान्छा। ल म स्कुलदेखि फर्किन्छु, कुदेन यो बाइक, ए अल्छी लाग्यो मलाई कुदाउनु पनि। खोइ त कुदेको यति हो यसको पावर, अनि के जाँठा। गाइज घर आएको छु अहिले दोकान, म अहिले माथि गएर एकान्तमा गएर भन्ने छु यसको चाहिँ के के समस्या छ होइन डुक BS4 को। खोइ थम्बनेलको लागि फोटो खिच्दैन अहिले, दुईजना बेगारीहरू रहेछ यहाँ होइन। के छ कान्छा?
पहिला बस्नु जाउँ न, आज ढिलो भइसक्यो।
अभिषेक?
बस्नु जाउँ न, ढिलो भइसक्यो।
हेल्प त होइन। एउटा दुईवटा कलेजको आज welcome programme चाहिँ। ल अब नास्ता पानी खाउँ है हामी। सही हो लाग्यो है। यसको हल्का रिभ्यू दिनु पऱ्यो होइन, यसको समस्याको बारे बताउनु पर्ने छ। अनि यसको चाहिँ अहिले क्लच प्लेट नभएर पावर छैन, मैले भनी पनि हालेँ फेरि पनि नयाँ चर्च उद्घाटन। सो त्यही भएर यसको छैन खासै पावर पनि, स्पिडै छैन, जस्तोको तति नै 27-28 मात्रै हानिरहेछ क्या। अब यसको म के के छ प्रब्लम भन्छु होइन तपाईँहरूलाई, धेरै भयो भ्लग पनि नआएको। सो त्यही भएर हल्का बाइकलाई वार्मअप पनि हुन्छ अनि निकालिदिउँ बाइक पनि भनेर म घर जाँदैछु होइन। सो घरतिर एकान्त ठाउँमा गएर चाहिँ म यसको प्रपर तपाईँहरूलाई भन्छु होइन के छ यसको खराबी भनेर, यसको के केमा खराबी आएको छ अहिलेसम्म भन्छु म होइन। सो तपाईँहरूलाई पनि केही इन्फर्मेसन हुन्छ। आमामामा छोरो तान किन तान्दैन हौ यार, यस्तो समस्या दिइरहेछ यो क्लच प्लेटले। यसको सामान पनि केटिएमले सामानै नल्याउने रहेछ होइन, जति गरे पनि। आन्टीहरू दाल गोड्नु रहेछ, सामानै नदिने रहेछ। अनि पाएर मेन दुःख भनेको सामान नपाएर पाएको। केटिएमले सामान ल्याउँछु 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 भनेको र सोरुमले सामान ल्याएको छैन। अनि सामानै नभएपछि के भन्छ त होइन। सो अब यसलाई घर गएर म रिभ्यू गर्छु होइन यसको के छ। सो लायक त म देख्दिनँ, खोइ के हो यो। ल जाऊ। सो गाइज अहिले चाहिँ म बाइकमा टक्क छु होइन, घाम ढल्किसकेछ, हल्का त्यहाँ एक चिम्मा हानियो। अनि दोस्रो बाइक यस्तो छ। अब यसको यहाँ समस्याहरू के के छ भने चाहिँ म तपाईँलाई भन्छु होइन। यसको पहिलो समस्या भनेको चाहिँ यसको हेडमा समस्या छ, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो वायरिङ चुट्टाएर मैले वायरिङ बनाएको होइन। अनि अरू यसको समस्या भनेको चाहिँ केमा छ भने यहाँ मैले अस्ति यो अस्ति नै सोरुममा चाहिँ मजालेसँगले यो बनाउनु लगाएको थिएँ, तर यो भएन, यसलाई फेर्नै पर्छ भन्यो होइन। यो सफा गरेर यसो नहुने रहेछ यो स्टार्ट, त्यही भएर लामो सेल्फ लिन्छ होइन। अनि अरूको समस्या भनेको चाहिँ यो कुदाउँदाखेरि खतरा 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 उतिर अफरोडतिर चाहिँ निकै यसले साउन्ड भाइब्रेसन गर्छ, साउन्ड गर्छ होइन। त्यो पनि एउटा यसको अर्को समस्या भनेको ह्यान्डलमा समस्या छ। यसको ह्यान्डल एकपट्टि ताने जस्तो हुन्छ होइन। अनि अर्को समस्या भनेको अरू समस्या खासै त्यस्तो छैन। अरू समस्या पिकअपमा छ, पिकअप अलिक यसले छोड्ने ओड्ने छोड्ने ओड्ने गर्छ, अनि त्यही हो यसको समस्या। त्यस्तो छोड्ने ओड्ने अहिले गर्दैन बनाएदेखि, पहिला पहिला चाहिँ निकै गर्थ्यो होइन, अहिले त्यस्तो छैन। सो बाइक अहिले यस्तै छ है, खासै त्यस्तो खत्तम पनि छैन, ठिकै छ। सो म चाहिँ अब हिँडिसकेँ, बहिनीहरू आउँदो रहेछ तल, आन्टीकोमा थोरै काम छ, ब्याट्री डाउन हुन्छ यसको फेरि। ए अन त भएको छैन, किल स्विच मात्र अन गर्दैछु। ला पल्पसाहरू पनि रहेछ त यहाँ त। ओ कहाँ कहाँ हिँडेको पल्पसा? म सोमबारे।
बिग फ्यान भिडियो बनायो।
बिग फ्यान हो पल्लु पनि देखिँदैछ त पल्पसा त।
ए हटाउनु
कहाँ हिँडेको तिमीहरू?
पक्नु मारिदिन्छु म।
नगर यहाँदेखि होइन, स्विच अफ हुन्छ त्यसरी त। के भन्छ, कहाँ हिँडेको पल्पसाहरू चाहिँ?
त्यहाँ माथि निकाल घर आएको।
हो र, किन?
यहाँ हाम्रो छोटो छोटो बच्चा छ।
ए प्रिन्सा पो रहेछ। त चाहिँ कहाँ गएको? स्कुल बर्थडे। पल्पसा पनि हिँडेको हाम्रो घर आज हो र?
कहाँ हिँड्नुभएको तपाईँ चाहिँ?
म सोमबारे। ह्यान्डसेक अफ भयो, अन हुन्छ है, अन भइहाल्छ नि।
अफ भयो त।
अन भयो? कला हो नि त।
ल न ल ल्याइदिनु न।
के के चाहिँ ल्याइदिनु? गिफ्ट, कपी र डट पेन। कपी र डट पेन ल्याइदिन्छु है।
तपाईँ ठुलो ल्याइदिनु अरे निकल
पल्लु मोटु
बाई ल।
मेरो यहाँ काम छ अलिकति लिला आन्टीकोमा।
ए
घर होइन, तान्दिनँ त बाइकले, क्लच प्लेट गएको छ क्या। छुप छुप के छुप। ल bye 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 bye
Bye bye bye bye.
bye bye. आया आया सब मेरो बहिनीहरू। क्यामेरा कस्तो आएछ किचेल। हजुर आएको यहाँ, हजुर आएको। फोहोर रहेछ यो अति। यहाँ काम पनि सक्यो, सब धुनु पर्ने छ। ल आइस, खोलाको बाटो जानु पर्यो। हजुर सलाम सलाम। आइस बाबा। क्यामेरा अन भएछ गाइजहरू। मेरो शैली चाहिँ के छ भने यताबाट जाने शैली छ क्या मेरो, एउटै बाटो नघुम्ने क्या शैली। सामान चाहिँ काठमाडौँ पुऱ्याउनु पर्ने छ होइन, त्यो सामान को हो यो फेरि? आमा बाटो त फेरि कच्चा छ नि त। जाडो महिनामा त खोला पनि सुक्यो होला गाइजहरू, के गर्नु त होइन। मोमो खानु पऱ्यो भनेको कि गएर, तर डाक्टरले नखा भनेको छ, अचार बिना चाहिँ खानु पर्ला। भोकले हङ्स छुटिसक्यो यार। केटाहरूले करेन बनाएर खायो उसँग कि अन्डासँग। मलाई चाहिँ के खानु त मन थियो, तर बाजे नुहाइराख्नु भएको रहेछ है। बाजे आमामामा, यो रुट चाहिँ मेरो लक्की रुट हो नि त फेरि, लक्की रुट हो होइन। अनि लक्की रुटले चाहिँ मलाई जहिले फाइदा गराउँछ क्या। यो रुट चाहिँ मलाई एकदम मेरो फेभरेट हो। पानी पर्दा पनि म जहिले यतैतिर आएर भ्लग चाहिँ खिच्छु क्या, किनकि मलाई लास्ट मनपर्छ यो बाटो चाहिँ। किनकि अलिकति अप्ठ्यारो देखाउने ठाउँ भनेको यो हो नि त। कि यताबाट जाउँ ल हौ। ए तपाईँहरूलाई सानो बाटो डुलाउनु पऱ्यो आज म। सानो बाटो डुल्नु ल गाइजहरू, कस्तो हुन्छ। आमामा यो बाटो चाहिँ कुन जाँदो रहेछ? ए यो बाटो यही बाटो उठेर जान्छ। साकेलाई हिजो लागेको ठाउँ जान्छु ल म, तपाईँहरूलाई हल्का कन्टेन्ट दिनु पऱ्यो नि त होइन गाइज। अब कति गाउँ पनि घुमाइदिउँ न। यो चाहिँ बबाल रोड है, यहाँ चाहिँ दाल भर्खर उखालेको छ। अनि यहाँ चाहिँ हिजो भर्खर साकेला लागेको है, हाम्रो पूजा भएको है, हाम्रो पूर्णिमा के भन्छ होइन, पूर्णिमा भयो के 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 को यहाँ साकेला लाग्छ होइन, चण्डी भन्छ ऊ भगवान्को यहाँ पनि छ। हिजो बल्ल हिजो लागेको छ यहाँ कति वर्षपछि। हामी चाहिँ माथिको चण्डी मेला गएको, फेरि धरानतिर पनि लाग्यो होला होइन मजासँगले। हाम्रो यहाँ नै हो पुजारी बाको घर चाहिँ। अनि म चाहिँ अब लागेँ तलतिर सोमबारेतिर कुनौरो। आमामामा के हो गाइज, यसको मिठो छ, जे होस् कुदाउनु मिठो छ। अनि के हो अरू कुरा त्यस्तै हो, अरू सब तितो भयो भने कुदाउनु मिठो भनौँ न। आहा ए कसले नै बाइक लिएको छैन के यहाँ मान्छे हिँड्ने खाने रोड हो खास त, के गर्नु। अरविन्द भ्लगले बाइक ल्याइदिन्छ।
तर बाटो त्यस्तो खराब छैन है, जस्तो देखे पनि बाटो चाहिँ एकदम सिम्पल छ, अनि ढुङ्गा पनि छैन, मजाले जान्छ, पिच रोड जस्तै छ है। गफ चाहिँ हानेको होइन कि, त्यही पनि पिच रोडै छ। ल खाएँ ल, खाएँ ल, मैले खाएँ ल आन्टी, मैले खाएँ ल, मैले खाएँ ल। ल मेरो सोमबारे चोक आयो प्यारो प्यारो, पसल गएर मोमो खान्छु होइन म। अब केटाहरू ज्याकको गाडी थिएछ त, अभिषेकहरू कता छ हौ? ए त्यो हो अभिषेक। म त पर घुमेर साकेला देखाएर आएको।
बोरा
अँ
बोरा त सिसी क्यामेरा राख्ने यहाँ घरमा बज्लो गरेको
कहाँ किन